जेनरली यो मेटल्स भन्ने जुन च्याप्टर छ, यो मेटल्स भन्ने च्याप्टरबाट 2 मार्क्स आउँछ है। मेटल्स भन्ने च्याप्टरबाट तिमीहरू कति मार्क्स आउँछ? 2 मार्क्स आउँछ। एउटा सर्ट एन्सर क्वेसन आउँछ सामान्यत। ओके, त्यही भएर धेरै यसमा फोकस गर्ने होइन, सिम्पल कुराहरू पढ्दै जाने, धेरै कुराहरू फोकस गर्नु पर्दैन। मेटल्स भनेको धातु। सुरुमा मिनरल्स। मिनरल्स भनेको के हो त? खनिज हो। जेनरली यिनीहरू चाहिँ इनअर्ग्यानिक हुन्छ, इनअर्ग्यानिक सब्सटान्सेसहरू हो। के हो त? इनअर्ग्यानिक सब्सटान्सेसहरू हो है। कुनै एउटा केमिकल कम्पोजिसन हुन्छ भनेको कुनै केमिकलले बनेको हुन्छ र क्रिस्टल स्ट्रक्चर हुन्छ भनेको वेल डिफाइन्ड स्ट्रक्चर हुन जान्छ। यो चाहिँ विभिन्न जियोलोजिकल प्रोसेसहरूले बनेको हुन्छ र हामीले जति पनि ढुङ्गा, माटो, बालुवा के यावत कुराहरू देख्छौँ त्यो कुनै न कुनै प्रकारको के हुन्छ त? मिनरल्सहरू नै हुन जान्छ। अब मिनरलाइजेसन भनेको चाहिँ के हो त भन्दाखेरि यस्तो प्रोसेस हो जुनमा चाहिँ अर्थको क्रस्ट छ, अर्थको क्रस्टमा मिनरल्सहरू चाहिँ डिपोजिट भएको छ, हो त्यसलाई चाहिँ के भनिन्छ? मिनरलाइजेसन भनेर भनिन्छ। ओके, अब मानौ अर्थको भित्रबाट म्याग्मा बाहिर आयो भने कुल डाउन हुन्छ हो, लामो समय हुन्छ, बिस्तारै कुल डाउन हुन्छ, त्यसबाट पनि रक्सहरू बन्छ, ठिक छ। विभिन्न वेदरिङहरूबाट पनि बन्छ। विभिन्न कुराहरूलाई एकदम लामो समयसम्म हाई टेम्परेचर प्रेसरहरूमा लगाउँदाखेरि पनि रक्सहरू फर्मेसन हुन्छ। तिमीहरूले जस्तै सेडिमेन्ट्री रक्सहरू पढेको छौ कि लामो समयसम्म प्रेसर र लामो समयसम्म धेरै प्रेसर लागिसकेपछि त्यो बालुवाहरू नै के हुन जान्छ त? सेडिमेन्ट्री रक्सहरू बन्न जान्छ भन्ने कुराहरू तिमीहरूले पढेकै छ है। यस्तो यस्तो कुराले चाहिँ रक्सहरू बन्छ। अब हामीले अर्थको रक्सको हिस्ट्रीहरू यहाँनिर केही त्यस्तो हेर्नु पर्दैन। जेनरली हामीले यो च्याप्टरमा पढ्नु पर्ने भनेको मिनरल र ओर्स के हो, त्यसै गरी आइरन, कपर, सिल्भर, एलुमिनियमको ओरको नामहरू भन्नुपर्छ। मेनली त्यही कुराहरू नै हो र मेटल्सहरू ओरबाट कसरी निक्लिन्छ भन्ने कुराहरू ब्रिफली डिस्क्राइब गर्नुपर्छ। अब त्यही पनि एक्स्ट्रा कुराहरू हामीले अलिकति हेर्छौँ नि। पहिलो कुरा के छ, जस्तै types of minerals. Types of मिनरल्समा एउटा सिलिकेट मिनरल्स हुन्छ। सिलिकेटमा सिलिकन हुन्छ, अक्साइडमा अक्सिजन हुन्छ, सल्फाइडमा सल्फर हुन्छ, कार्बोनेटमा कार्बोनेटै हुन्छ, हेलाइडमा हेलोजेन हुन्छ, भनेको फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनहरू हुनसक्छ। अब नेटिभ इलिमेन्ट्सहरू भनेको सामान्यतः यिनीहरू कुनैसँग रियाक्ट भइरहेको चाहिँ हुँदैन। ओके, यो चाहिँ तिमीहरूको मिनरलको टाइप्सहरू हो। अर्को छ ओर। ओरहरू भनेको चाहिँ के हो भन्दा सबैभन्दा सिम्पल भाषामा भन्दा ओरहरू भनेको जहाँबाट चाहिँ हामीले विभिन्न मिनरल्स अथवा मेटल्सहरू चाहिँ निकाल्छौँ, एक्सट्र्याक्ट गर्छौँ, त्यसलाई हामी के भन्छौँ? ओर्स भनेर भन्छौँ, ठिक छ। र यिनीहरू चाहिँ प्राकृतिक रूपमै हुन्छ, नेचुरल्ली अकरिङ नै हुन्छ। यस्तो होइन कि आर्टिफिसियल्ली बनाउनु पर्छ भन्ने होइन, नेचुरल्ली नै यसमा चाहिँ के हुन्छ त, योबाट मेटल्स, विभिन्न धातुहरू अथवा मिनरल्सहरू, खनिजहरू निकाल्दा एकदमै फाइदा पनि हुन्छ, किनभने सजिलै निकाल्न पनि सकिन्छ अरूतिरबाट भन्दा। र यिनीहरूलाई चाहिँ निकालेर प्युरिफाई गरेर सामान्यतः हामीले जे जे मेटल्सहरू युज गर्छौँ यहीँबाट हो। अब मेटल ओरहरूको टाइप्सहरू के हुन्छ, एउटा हुन्छ अक्साइड हो, जस्तै जसमा चाहिँ अक्सिजन अथवा अक्साइड्सहरू हुन्छ, जस्तै हेमेसाइट Fe2O3। Sulphide ओरमा सल्फाइड्सहरू हुन्छ, सल्फरहरू हुन्छ, जस्तै क्याल्कोपाइराइट CuFeS2। अर्को कार्बोनेट ओर हुन्छ, कार्बोनेट ओरमा म्यालाचाइट अथवा यो कार्बोनेट हुन्छ, CO3 present हुन्छ। हेलाइड ओरमा के हुन्छ, हेलोजेन हुन्छ, जस्तै सोडियम क्लोराइड पनि एक प्रकारको खनिजै हो, मिनरलै हो। सिलिकेट ओरमा जेनरली सिलिकोनहरू हुन्छ अथवा सिलिकेट हुन्छ SiO3। Okay, यहाँ मैले राखिदिएको छ हेर। जस्तै एलुमिनियम एउटा मेटल हो, यो कुन कुन ओरमा पाइन्छ? बक्साइट, डायस्पोर, केओलाइनाइटहरू। यसमा सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो बक्साइट हो, बक्साइट ओर सबैभन्दा धेरै इम्पोर्टेन्ट हो। आइरन, आइरनको सबैभन्दा राम्रो ओर भनेको हेमेसाइट हो, Fe2O3। अनि यहाँ तिमीहरूले याद गर्नुपर्ने यो पाँचवटै नामहरू याद गर। ओके, माथिबाट बक्साइट याद गर्न सक्छौ। कप्परको सामान्यतः तिमीहरूलाई आइराख्ने भनेको कप्पर पाइराइट र कप्पर ग्ल्यान्सहरूको बारेमा कुरा गरिरहेको हुन्छ। अब यो क्युप्राइट, मेलाचाइट, एजोराइट यो पनि कहिलेकाहीँ सोध्छ, केमिकल फर्मुलाहरू सोध्न सक्छ, याद गर्ने। जिङ्कमा सबैभन्दा इम्पोर्टेन्ट भनेको जिङ्क ब्लेन्ड अथवा यसलाई स्फेलेराइट भनेर पनि भन्छ, यो पनि इम्पोर्टेन्ट छ।
लिडको लागि जेनरली इम्पोर्टेन्ट भनेको ग्यालेना छ, पिबिएस, टिनको एउटा छ। जेनरली सिल्भरको लागि चाहिँ सिल्भर ग्ल्यान्स अर्जेन्टाइट अनि हर्न सिल्भर, यसको बारेमा जेनरली कुरा सोधिरहेको हुन्छ है। सिल्भर ग्ल्यान्सको फर्मुला के हो? Ag2S। सबैभन्दा राम्रो के हो त? सिल्भर ग्ल्यान्स, सिल्भर निकाल्ने। र अर्को छ कोलारोराजाइराइट अथवा यसलाई हर्न सिल्भर भनेर पनि भन्छ। यिनीहरूको त्यो कमन नेम पनि याद गरिराख्दा हुन्छ, एजिसिएल, सिल्भर क्लोराइडहरू। ओके, यो सिम्पली एल ओर छ र ओरको नामहरू छ। अब यहाँनिर मिनरल्स र ओर्सको बिचमा अलिकति डिफ्रेन्सेसहरू छ है, यो कुराहरू पनि तिमीहरूले यसो पढ्न चाहिँ सक्छौ। मिनरल्सहरू भनेको चाहिँ के हो त? यिनीहरूको डिफाइनेड केमिकल कम्पोजिसन हुन्छ, क्रिस्टलाइन स्ट्रक्चर हुन्छ। केमिकल कम्पोजिसन भनेको मानौ एउटा हेमेसाइट छ, अर्को हेमेसाइट छ भने एउटा दुइटैको स्ट्रक्चर एउटै हुन्छ। ओर्सहरू भनेको नेचुरली अकरिङ रक्स र मिनरल्सहरू हो, कुरा एउटै हो क्या। मिनरल्स ओर्स भन्नु लगभग लगभग एउटै कुराहरू हुन्छ। अब कम्पोजिसनको कुरा गर्दाखेरि स्पेसिफिक केमिकल कम्पोजिसनहरू हुन्छ होइन, कम्पाउन्ड्सहरूमा युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ। ओर्सहरू भनेको चाहिँ हाई कन्सन्ट्रेसन, जुन मेटल छ, मानौँ हेमिसाइट ओरमा तिमीहरूको आइरनको कन्सन्ट्रेसन एकदमै धेरै हुन्छ भन्न खोजेको हो। अब यिनीहरू जेनरली कहाँ पाइन्छ? अर्थ क्रस्टमा पाइन्छ मिनरल्सहरू। ओर्सहरू पनि जेनरली त्यहीँनिर नै पाइन्छ। के त्यसलाई लेख्ने तरिका अलिकति बेग्लै हो। मिनरल्सहरूको इकोनोमिक भ्यालु हुन पनि सक्छ, नहुन पनि सक्छ। ओर्सहरूको इकोनोमिक भ्यालु हुन्छ। यो एक्जाम्पल्सहरू तिमीहरूले हेर्न सक्छौ। ओके, मिनरल्समा मेटल्स हुन पनि सक्छ, नहुन पनि सक्छ। ओर्सहरूमा जेनरली मेटल्स हुन्छ। ओके, यो कुरा छ। मेन कुराहरू यिनीहरू नै हो। मिनरल्सहरू अलिकति प्योर फर्ममा हुन्छ, तर ओर्सहरूमा GANGE गेन्ज भन्ने इम्प्युरिटीहरू पनि हुन्छ। हो, त्यो इम्प्युरिटीहरूलाई चाहिँ जेनरली हटाउनु पर्ने छ भन्ने कुरा हो। के खासै धेरै डिफ्रेन्स चाहिँ छैन, खासै धेरै डिफ्रेन्स चाहिँ छैन। अब यहाँनिर मैले नेपालको विभिन्न ठाउँमा विभिन्न टाइपको ओरहरू कहाँ कहाँ पाइन्छ भनेर लेखिदिएको छ। याद गर्ने इच्छा भए याद गर्दा हुन्छ, बट जेनरली यो कुरा सोधिरहेको चाहिँ हुँदैन है, जेनरली यो कुरा सोधिरहेको हुँदैन। मिनरल्स र ओर्सको बारेमा डिफ्रेन्ट लेख्नु पर्यो भने सबै एउटा कुरा के बुझ, मैले अघि भनिरहेको थिएँ ओर र मिनरलमा धेरै डिफ्रेन्स छैन। सबै ओरहरू मिनरल हुन्, तर सबै मिनरल ओर होइन क्या, ठिक छ। सबै ओरहरू चाहिँ मिनरलहरू हुन्, तर सबै मिनरल ओर होइन। जुन मिनरलहरूको हाई इकोनोमिक भ्यालु छ, जसबाट मेटल्सहरू एक्सट्र्याक्ट गर्न सकिन्छ, त्यस्तो मिनरल्सहरूलाई ओर्स भनेर भनिन्छ। त्यही भएर सबै मिनरल्सहरू ओर्स होइनन्, तर सबै ओर्सहरू चाहिँ मिनरल्स हुन जान्छ।
Excuse me sir.
हजुर।
सर, यस्तो किन हो, all minerals are ore but all ores are not mineral, यस्तो किन हो?
जेनरली त्यो डेफिनेसनले गर्दा हो। ओर्सहरूलाई किन ओर्स भन्यो त भन्दाखेरि जस्तै सबै अल्कालिजहरूलाई बेसेस भनिन्छ, सबै बेसेसलाई अल्कालिज भनिँदैन। किन भन त? अल्काली भनेको के हो, बेस भनेको के हो?
त्यो चाहिँ थाहा भएन।
है खडा मान्छे, भर्खर जोइन भयो हो?
हजुर सर, आजैबाट हो।
ए ल ओके। ओर्सहरूलाई किन ओर्स भनियो त भन्दाखेरि ओर्स यहाँबाट हामीले के बुझ्यौँ, सबै ओर्सहरू एक प्रकारको मिनरल्स नै हो, तर ओर्सहरूबाट चाहिँ हामी ह्युमन्सहरूलाई चाहिने जुन मेटल्सहरू हुन्छ त्यो मेटल्सहरू ओर्समा पाइन्छ क्या। भनेको यस्तो सब्सटेन्सेसहरू जहाँनिर मेटल्सको कन्सन्ट्रेसन एकदमै हाई छ, अथवा यस्तो मिनरल्सहरू जसमा मेटलको कन्सन्ट्रेसन एकदम हाई छ, जहाँबाट हामीलाई चाहिँ इकोनोमिकल्ली फाइदा हुन सक्छ, त्यस्तोलाई चाहिँ ओर्स भनिन्छ क्या। मान्छेले डिफ्रेन्सिएट गरेको मात्रै हो। ओके, सिम्पल त्यति मात्रै कुरा हो क्या, अरू केही पनि होइन। नभए डिफ्रेन्सिएट हुँदैन क्या जेनरली है। ओके, यो तिमीहरूले नै पढ, यसमा मैले भनिराख्नु पर्ने कुरा केही पनि छैन। अब जेनरली रियाक्टिभिटी सिरिज, हिजो हामीले हिजो अस्ति कहिले कुराकानी गरिरहेको थियौँ। रियाक्टिभिटी सिरिजले के दिन्छ भन्दाखेरि जेनरली कुन चाहिँ वाटर, एसिड, अक्सिजनहरूसँग हाइली रियाक्टिभ हुन्छ भन्ने कुराहरू हो। Okay, reactivity series. अब हामीले हिजो एउटा कुरा पढाएको थियौँ नि, जस्तै आइरन चाहिँ कपर सल्फेटसँग रियाक्ट भयो भने आइरन सल्फेट बन्छ, तर कप्पर चाहिँ आइरन सल्फेटसँग रियाक्ट भयो भने कप्पर सल्फेट बन्दैन, रियाक्सन हुँदैन। किन भन्दा रियाक्टिभिटी सिरिजको कारण। अब रियाक्टिभिटी सिरिजमा हेर्ने हो भने यहाँनिर म बनाइदिन्छु। Potassium, sodium, calcium, magnesium, aluminium, zinc अनि आइरन, टिन, एसएन भनेको टिन, पिबी भनेको लिड। ओके, त्यसै गरी कप्पर, सिल्भर, गोल्ड, प्लेटिनम। अब यो सिरिजमा जति तिमीहरू माथि जान्छौ रियाक्टिभिटी बढ्छ, जति जति माथि जान्छौ रियाक्टिभिटी बढ्दै जान्छ मेटल्सको। त्यसैले हेर त, अब तिमीहरूको आइरन हेर त, आइरन चाहिँ कप्पर भन्दा माथि छ नि त, त्यसैले आइरनले कप्परलाई डिस्प्लेस गर्न सक्छ, किनभने आइरन कप्पर भन्दा धेरै रियाक्टिभ छ। तर कप्पर आइरन भन्दा धेरै रियाक्टिभ छैन, त्यही भएर गर्न सक्दैन। माथिकोले तलकोलाई डिस्प्लेस गर्न सक्छ, तर तलकोले माथिकोलाई डिस्प्लेस गर्न सक्दैन रियाक्टिभिटीको कारण। अब यो जुन यो सरी यहाँ एलुमिनियम, यो एलुमिनियमसम्म चाहिँ यिनीहरू हाइली रियाक्टिभ हो। हाइली रियाक्टिभ भनेको वाटर र एसिडसँग एकदम हेभिली रियाक्टिभ हुन्छ। त्यसै गरी यो जिङ्कदेखि लिडसम्म मोडरेटली रियाक्टिभ हो र यो कप्परदेखि प्लेटिनमसँग चाहिँ अलिकति कम रियाक्टिभ हुन जान्छ, यिनीहरू चाहिँ धेरै रियाक्टिभ हुँदैन। ओके, यो माथिको चाहिँ हाइली रियाक्टिभ हुन्छ। अब किन हाइली रियाक्टिभ हुन्छ भन्दा यिनीहरूको अटोमिक स्ट्रक्चरको कारण है, यिनीहरूको अटोमिक स्ट्रक्चरको कारण यिनीहरूले आफ्नो इलेक्ट्रोनहरू सजिलैसँग लुज गर्न सक्छ, किनभने मेटल्सहरूले त इलेक्ट्रोन लुज गर्ने हो। यिनीहरूले आफ्नो इलेक्ट्रोनहरू सजिलैसँग लुज गर्न सक्छ। र किन हामीले यहाँ यिनीहरू मात्र लेख्यौँ त भन्दा सामान्यतः हाम्रो डे टु डे लाइफमा हामीले केमिस्ट्रीमा रियाक्सनहरू गर्दाखेरि यिनीहरू मेटल्सहरू युज हुन्छ। यति मात्रै मेटल्स भन्ने होइन, यिनीहरू मेटल्सहरू युज हुन्छ, त्यही भएर चाहिँ हामीले यिनीहरूलाई लेखेको हो। पोटासियम भन्दा रियाक्टिभ मेटल्स छैन र छ नि, तर लेखिएन। सिजियम योभन्दा रियाक्टिभ छ, किनभने सिजियम डे टु डे लाइफमा हामी खासै प्रयोग गर्दैनौँ, अथवा केमिस्ट्री ल्याबहरूमा पनि सिजियमलाई त्यस्तो धेरै रूपमा प्रयोग गरिँदैन, त्यही भएर नलेखिएको हो। ओके, यो कुरा बुझ्न सकिन्छ है। ओके, अब यिनीहरूको रियाक्टिभिटी बुझ्ने इच्छा छ भने तिमीहरूले चाहिँ अझै डिपली हेर्दाखेरि सुरुमा त पिरियडिक टेबलमा हेर्ने, त्यसपछि पिरियडिक टेबलको ग्रुपमा हेर्ने, त्यसपछि पिरियडमा हेर्दै जाने, अनि त्यहाँबाट रियाक्टिभिटीहरू बिस्तारै चिन्दै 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 तिमीहरूले गइ नै हाल्छौ। र मैले तिमीहरूलाई रियाक्टिभिटीहरू त्यो ग्रुप पिरियड अनुसार पनि बुझाएको छ। अब मानौ हामीले चाहिँ कसरी एक्सट्र्याक्ट गर्छौँ त यो विभिन्न प्रकारका ओरहरूलाई भन्ने कुरा हुन सक्छ। अब यहाँ हेर, जेनरल्ली हामीसँग तीन प्रकारको छ। एउटा छ मेटल्स अफ हाई रियाक्टिभिटी, या मेटल्स अफ यो मिडियम रियाक्टिभिटी है, मेटल्स अफ मिडियम रियाक्टिभिटी र मेटल्स अफ लो रियाक्टिभिटी। अब हाई रियाक्टिभिटी भएको मेटल्सलाई चाहिँ इलेक्ट्रोलाइसिस गरिन्छ मोल्टन ओरमा। भनेको सिम्पली म बुझाइदिन्छु, यो जुन ओर हुन्छ यो ओर त सोलिड हुन्छ जेनरल्ली, त्यो सोलिड ओरलाई के गरिन्छ, पगालिन्छ। त्यो पगालेपछि त्यसमा इलेक्ट्रिसिटी पास गरेपछि त्यो मेटल्सहरू छुट्टिन्छ क्या, त्यो छुट्टिन जान्छ र प्योर मेटल एकतिर जान्छ, इम्प्योर अर्कोतिर जान्छ। यो पनि हामी हेर्छौँ अहिले। मिडियम रियाक्टिभिटी छ भने जेनरली मिडियम रियाक्टिभिटी भएको चाहिँ जेनरली कि त कार्बोनेट ओर हुन्छ कि त सल्फाइड ओर हुन्छ। कार्बोनेट ओरलाई क्याल्सिनेसन गरिन्छ, रोस्टिङ गरिन्छ, यो गरेर अक्साइडमा कन्भर्ट गरिन्छ, अक्साइडमा कन्भर्ट गरेपछि रिड्युस गरिन्छ र प्युरिफाई गरिन्छ। सिम्पल, यो याद गर है। अनि यही स्टेपमा हामी एक्सपान्ड गर्दै जान्छौँ अहिले। अब एकदमै लो रियाक्टिभिटी छ, यदि भेरी लो रियाक्टिभिटी छ भने जेनरली यो सल्फाइड ओर हुन्छ, सल्फाइड ओरलाई रोस्टिङ गर्ने, अब यसलाई त्यसको मेटलमा कन्भर्ट गर्ने र बाँकी कुरालाई रिफाइनिङ गर्ने। तिमीहरूले यो चाहिँ टेबल याद गर। यो टेबल याद गरेर हामीले के गर्छौँ त भन्दा अब जुन हामी एक्सट्र्याक्सन पढ्छौँ नि, त्यो एक्सट्र्याक्सनमा यही कुरामा तिमीहरूले थप्दै जाने हो क्या। तिमीहरूले एकदम कन्डेन्स्ड रूपमा एक्सट्र्याक्सनलाई बुझ्ने, तिमीहरूले आफूले याद गर्दाखेरि चाहिँ अलिकति कन्डेन्स्ड रूपमा याद गर्ने, जसले गर्दा एक्जाममा सोधिहाल्यो भने सजिलो हुन्छ। ओके, अब जेनरली यो ओर्सहरूबाट, जुन ओरहरू छ, ओरहरूबाट मेटल्सहरू निकाल्ने प्रक्रियालाई के भन्छ त? मेटलर्जी भनेर भन्छ। ओके, अनमोल भाइ केही छ?
सर, सल्फाइड ओरलाई लमा पनि मिडियममा पनि राख्न सकिन्छ।
बुझिनँ।
सर, सल्फाइड ओरलाई मिडियम रिएक्टिभिटी र लो रिएक्टिभिटीमा राख्न सकिन्छ।
ओके, त्यो कुराको बारेमा हेरौँला। सल्फाइड ओर जुन छ, अब त्यो सल्फाइड ओरमा कुन मेटल जोडिएको छ त्यसले भर पर्छ नि त। कुन मेटल त्योसँग जोडिएको छ। सल्फाइड ओर भन्ने बित्तिकै होइन क्या, त्यहाँनिर कुन मेटल जोडिएको छ त्यसले डिपेन्डेन्ट हुने कुरा हो। अब हाई रियाक्टिभिटीवाला अथवा मिडियम रियाक्टिभिटीवाला मेटल जोडिएको छ भने त्यही नै हुन जान्छ। अब लो रियाक्टिभिटीको मेटल पनि सल्फाइडमा जोडिने रहेछ, त्यही भएर हो दुइटैमा हुन सक्ने है त। कुन मेटल जोडिएको छ त्यसले रियाक्टिभिटी जनाउँछ। अब सल्फाइड दुइटैमा जोडिन सक्छ। त्यसो माथिको इक्जाम्पलमा हेर्नु अहिले है। जस्तै मेटलर्जी, मेटलर्जी भनेको के हो त? जेनरली ब्रान्च अफ साइन्स हो जसले चाहिँ मेटल्सहरूलाई कसरी निकाल्ने ओरहरूबाट, त्यसलाई निकालेर प्युरिफाई कसरी गर्ने त्यो कुरा बुझाउँछ। के अरे मेटल कसरी निकाल्ने ओरहरूबाट, त्यसलाई प्युरिफाई कसरी गर्ने भन्ने कुरा हो। अब मेटलर्जिकल प्रोसेसहरूमा हेर्दै जाँदा, मेटलर्जिकल प्रोसेसमा हेर्दै जाँदा सुरुमा आउँछ crushing and grinding. Crushing and grinding भनेको चाहिँ मानौ हामीसँग ठुल्ठुलो ढिका छ क्या, ओरको एकदम ठुल्ठुलो ढिका छ। त्यो ढिकालाई के गर्ने त? सुरुमा थिच्ने। ठुल्ठुलो ढिका छ भने थिच्ने क्या, ड्वाङ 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 हानेर थिच्ने, सानो बनाउने क्या त्यसलाई, किनभने मेटल्सहरूलाई त्यो गर्न सकिन्छ। अब ग्राइन्डिङ भनेको के हो त? यो मेटल्सहरू जुनलाई चाहिँ थिचिएको छ, अब त्यसलाई सानो सानो साइजमा बनाउँछ क्या। ग्राइन्डिङ भनेको चाहिँ सानो सानो साइजमा कन्भर्ट गर्नु, यसलाई के भनिन्छ? ग्राइन्डिङ भनेर भनिन्छ। ठिक छ। अब मानौ यत्रो टुक्रा छ भने यत्रो टुक्रालाई सानो सानो यत्रो टुक्रा बनाउनु भनेको क्रसिङ हो, र यो सानो सानो टुक्रालाई अब चाहिँ पिठो जस्तो बनाउनु के, पिठो जस्तो बनाउनु भनेको ग्राइन्डिङ हो, सिम्पल भाषामा भन्दा है त। नेक्स्टमा आउँछ concentration of ores. Concentration of ores भनेको चाहिँ के हो त भन्दाखेरि मेटल्सहरूमा चाहिँ इम्प्युरिटी हुन्छ, अशुद्धता हुन्छ, जसलाई के भन्छ? गेन्ज भनेर भनिन्छ। ठिक छ। मेटल्सहरूमा अशुद्धता हुन्छ, अनवान्टेड मेटेरियल्सहरू हुन्छ जसलाई गेन्ज भन्छ। त्यसलाई रिमुभ गरेर शुद्ध मेटल निकाल्नुलाई चाहिँ मेटलहरूको कन्सन्ट्रेसन भनेर भनिन्छ, कन्सन्ट्रेसन अफ the metals भनेर भनिन्छ। ठिक छ। इम्प्युरिटी हटाएर बनाउनु। एउटा प्रोसेस चाहिँ ह्यान्ड पिकिङ। ह्यान्ड पिकिङ भनेको चाहिँ यसो हेर्ने, हाम्रो ओर कस्तो कलरको हुनुपर्छ, सेपको हुनुपर्छ, साइजको हुनुपर्छ, चिनिन्छ नि। जस्तै तिमीहरूले घरमा देखाएको छौ होला चामल केलाएको, त चामल केलाएको त चामल सेतो रङको हुन्छ, अलिकति ओभल सेपको हुन्छ। त्योभन्दा अरू जे आउँछ त्यो सबै गेन्ज भयो क्या। अनि हो त्यसलाई चाहिँ टिपेर निकाल्ने, हातैले टिपेर निकाल्नु ह्यान्ड पिकिङ भयो। ओके, हातैले टिपेर निकालिन्छ। अर्को छ ग्राभिटी सेपरेसन। ग्राभिटी सेपरेसनमा के हुन्छ भने जस्तै तिमीहरूले के देखाएको छौ त भन्दाखेरि, होइन, तिमीहरूले के देखाएको छौ त भन्दाखेरि मानौ तिमीहरूले माटो चाहिँ पानीमा घोल्यौ भने के हुन जान्छ? घोलिसकेको केही समयपछि माटो तल बस्छ अनि पानी माथि आउँछ। किन यस्तो हुन्छ त भन्दा पानीको घनत्व भन्दा माटोको घनत्व धेरै हुन्छ, अथवा पानीको डेन्सिटी भन्दा माटोको डेन्सिटी धेरै हुन्छ। यही अनुसार यो त ग्राभिटीले सेपरेट गर्यो तिनीहरूलाई। यही अनुसार के हुन्छ भने यो ओर र गेन्सको पनि के हुन्छ त? डेन्सिटी डिफ्रेन्ट हुन सक्छ र त्यसलाई चाहिँ ग्राभिटीले सेपरेट गर्न सकिन्छ। ठिक छ, ग्राभिटीले सेपरेट गर्न सकिन्छ। मानौ तिनीहरूलाई पानीमा भिजाइदिने, पानीमा भिजाइदिइसकेपछि अब ओर र ग्यान्स त केमिकलले रियाक्ट हुँदैन। अब मानौ ओर चाहिँ ग्यान्स भन्दा के छ त धेरै ठुलो छ भने के हुन्छ? ओर तल बस्छ, गेन्ज माथि बस्छ। अब उल्टो प्रोसेस पनि हुन सक्छ। त्यसपछि त गेन्जलाई हटाइदिने के कुरा बुझ्यौ? अर्को छ म्याग्नेटिक सेपरेसन। के हुन सक्छ भने हाम्रो त जुन ओरबाट मेटल्सहरू छ तिनीहरू म्याग्नेटिक हुन सक्छ र त्यहाँबाट चाहिँ तान्ने क्या, म्याग्नेटले के गर्ने, म्याग्नेट यसो घुमाएपछि जुन म्याग्नेटिक सब्सटेन्सहरू छ त्यो त्यसमा टाँसिन्छ र सिलिका जस्तो नन म्याग्नेटिक सब्सटेन्सहरू चाहिँ टाँसिँदैन। भनेपछि यहाँबाट पनि हामीले ग्यान्जहरू हटाउन सकिने रहेछ। ठिक छ, ग्यान्जहरू हटाउन सकिने रहेछ। ओके, यसलाई म्याग्नेटिक सेपरेसन प्रोसेस भनेर भनिन्छ। अर्को छ तिमीहरूको फ्रोथ फिल्ट्रेसन भनेर भनिन्छ। फ्रोथ फिल्ट्रेसन चाहिँ जेनरली कसको लागि लगाइन्छ त? सल्फाइड ओरहरूको लागि लगाइन्छ। जस्तै सल्फाइड ओरमा एउटा लिड सल्फाइड पर्छ पिबिएस, अर्को पर्छ जिङ्क सल्फाइड, जस्तै कपर पाइराइट, कपर पाइराइट भनेको CuFeS2, यिनीहरू पर्न जान्छ। ठिक छ। अब जेनरली के हुन्छ भन्दाखेरि यो ओरहरूलाई चाहिँ सिम्पल स्टेपमा लेखिदिन्छु। स्टेप वानमा के हुन्छ भने स्टेप वानमा ओरलाई ओइल प्लस वाटरमा मिक्स गरिन्छ। ओर प्लस ओइल प्लस वाटरमा मिक्स गरिन्छ। अब यो फ्रथ भनेको चाहिँ के हो? फिज हो है, बुझ है। यो फ्रथ भनेको के हो त? फिज हो। अब के हुन्छ भने यहाँबाट के गरिन्छ, एकदमै हावा पास गरिन्छ। अब यसलाई एउटा ठाउँमा राखिन्छ, एउटा ठाउँमा राखिन्छ, राखेर यसमा हावा पास गरिन्छ। के पास गरिन्छ? एयर। यसमा एयर पास गरिन्छ। एयर पास एकदम हाई स्पिडमा एयर पास गरिन्छ। हाई स्पिडमा एयर पास गरिसकेपछि चाहिँ त्यो ओइल र वाटरसँग ग्यान्ज मिक्स भएर फिज बनेर माथि टाँसिन्छ क्या। ठिक छ। त्यो ग्यान्जहरू जुन हुन्छ नि, अथवा froth is produce the wetted one or upward, A sorry, यसले जुन ओर छ सल्फाइड ओरहरू चाहिँ जेनरली के हुँदो रहेछ, अलिकति कम डेन्सिटीको हुँदो रहेछ र यसले जुन फिज बनाउँछ स्टेप थ्रीमा फ्रथ निस्किन्छ, फ्रथ चाहिँ माथि सेटल हुन्छ। मानौ यहाँनिर यो एउटा बट्टा भयो भने यहाँनिर फिज तिमीहरूको त माथि नै आउँछ र तिमीहरूको ग्यान्ज के हुन्छ, तल तल जान्छ। ओके, फ्रथ माथि जान्छ, ग्यान्ज तल जान्छ, तल सेपरेट हुन्छ। अनि यसरी चाहिँ के गरिन्छ त, ग्यान्ज र फ्रथलाई, ग्यान्ज र ओरलाई सेपरेट गर्न सकिन्छ। जेनरली यसको कन्सेप्ट के छ त भन्दा यो हाम्रो जुन मेटलहरू छ अथवा ओरहरू छ यिनीहरू चाहिँ हाम्रो ग्यान्ज भन्दा के हुन्छ, अलिकति कम डेन्सिटीको हुन्छ, जसको कारण फिजमा टाँसिएर माथि जान्छ, फिजमा टाँसिएर माथि जान्छ र यो तल जान्छ, ग्यान्ज तल जान्छ, यसरी सेपरेट गरिन्छ। अब अर्को तिमीहरूको छ प्रोसेस लिचिङ भन्छ। ओके, मैले यहाँ फिगरहरू पनि राखिदिएको छु, चिन्ता नगर एक दुईवटाको। लिचिङ प्रोसेस भनेर भन्छ, केमिकल सेपरेसन लिचिङ। जेनेरल्ली यसमा के हुन्छ त भन्दाखेरि ओरहरूलाई चाहिँ कुनै केमिकल रसायनहरूसँग मिक्स गरिन्छ र ओरहरू चाहिँ त्यसमा मिक्स हुन्छ क्या। ठिक छ, ओरहरू चाहिँ त्यसमा रियाक्ट हुन्छ, तर जुन ग्यान्जहरू छ त्यसमा रियाक्ट हुन सक्दैन। जस्तै तिमीहरूको एउटा इक्जाम्पल दिनुपर्दा एल्युमिनियम अक्साइड भन्ने एउटा ओर छ, यसलाई चाहिँ सोडियम हाइड्रोक्साइडसँग रियाक्ट गरिन्छ र यसले के बनाउँछ, Na3AlO3 भन्ने बनाउँछ। यसलाई हामी भन्छौँ सोडियम एलुमिनेट भनेर भन्छौँ। यो जुन सोडियम एलुमिनेट छ, यो सोडियम एलुमिनेट चाहिँ के हुन जान्छ त, डिजल्भ हुन्छ क्या। त्यो मिक्सचरमा के हुन जान्छ, डिजल्भ हुन जान्छ। तर ग्यान्जहरू जुन छ, यो ग्यान्जहरू चाहिँ त्यहीँनिर नै रहिरहन्छ। ठिक छ, ग्यान्जहरू त्यहीँनिर नै रहिरहन्छ। अब यो जुन यो सोडियम एलुमिनेट छ, यसलाई फेरि वाटरको प्रेजेन्समा राख्यो भने यो Na3AlO3 भन्ने जुन छ, यसलाई वाटरसँग रियाक्ट गर्यो भने यसले के दिन्छ त, फेरि एल्युमिनियम हाइड्रोक्साइड दिन्छ, 3NaOH। र यहाँबाट यो एल्युमिनियम हाइड्रोक्साइड जुन छ यसलाई हिट गर्यो भने के दिन्छ त, यसले फेरि एल्युमिनियम अक्साइडै दिन्छ यसले। ओके, र वाटर निक्लिन्छ। अब यसरी फेरि यो कुरालाई निकाल्न सकिन्छ। सुरुमा डिजल्भ गर्ने, ग्यान्जलाई निकाल्ने, फेरि त्यसलाई पानीमा डिजल्भ गर्ने, त्यही अनुसार काम गर्ने, यसरी निकाल्न सकिन्छ। जेनरली यो चाहिँ अल्युमिनियम ओरबाट, सरी बक्साइट ओर, यो जुन बक्साइट छ BAUXITE Al2O3 2H2O, यहाँबाट चाहिँ जेनरली अलुमिनियमहरू निकाल्नको लागि काम दिन्छ। अलुमिनियममा चाहिँ जेनरली आइरन अक्साइड, सिलिकाहरू चाहिँ ग्यान्सको रूपमा बसिरहेको हुन्छ क्या। हो, त्यो इम्प्युरिटिजहरूलाई हटाउनको लागि सामान्यतः अब यो मेथडको युज गरिरहेको हुन्छ। ओके, यो छ, यहाँ अलिअलि फिगरहरू छ। अब त्यसपछि हाम्रो नेक्स्ट प्रोसेस के थियो? जुन कन्सन्ट्रेटेड ओर छ त्यसलाई मेटालिक अक्साइडमा लानु पर्यो। ल हेर त, हामीले पहिलो प्रोसेस त पढ्यौँ। यहाँ पहिलो प्रोसेस के थियो त भन्दाखेरि यिनीहरूलाई कन्सन्ट्रेसन गरियो। हेर है, यो तिमीहरूको पहिलो स्टेप हो, कन्सन्ट्रेसन अफ ओर गर्ने। ओके, अब हामीले सामान्यतः अब यो यसको लागि र यसको लागि अहिले हेर्छौँ, मेटल्स अफ हाई रियाक्टिभिटीको लागि लास्ट लास्टतिर हेर्छौँ। अहिले मिडियम रियाक्टिभिटी र लो रियाक्टिभिटीको लागि जेनरली हेर्छौँ। त्यसपछि यिनीहरूलाई के गर्ने थियो त? कार्बोनेट ओर र सल्फाइड ओर छ भने कार्बोनेट ओरलाई क्याल्सिनेसन गर्ने, सल्फाइड ओरलाई रोस्टिङ गर्ने हो। अब यहाँ हेर, मैले एकदम छोटो भाषामा लेखिदिएको छ है। अब यसलाई चाहिँ मेटालिक अक्साइडमा लानु पर्यो। हेर, रोस्टिङ भनेको के रहेछ? रोस्टिङ भनेको चाहिँ प्रेजेन्स अफ अक्सिजनमा हिट गर्नुलाई के भन्छ? रोस्टिङ भनेर भन्छ। के अरे? अक्सिजन भएको अवस्थामा हिटिङ गर्नुलाई रोस्टिङ भन्छ। यसले के गर्यो हेर त, यो जिङ्क सल्फाइडलाई अक्सिजनसँग रियाक्ट गर्दा जिङ्क अक्साइड र सल्फर डाइअक्साइड बनायो, हो कि होइन? यसले के गर त? यो गर्यो। र यो चाहिँ एकदमै हाई टेम्परेचरमा गरिन्छ है। यो रोस्टिङ गरे पनि क्याल्सिनेसन, रोस्टिङ गर्दाखेरि एकदमै हाई टेम्परेचरमा गरिन्छ। जेनरली यो चाहिँ सल्फाइड्सहरूको लागि युज गरौँ, zinc sulphide, lead sulphide, copper सल्फाइडहरूको लागि अक्साइडमा कन्भर्ट गर्नको लागि जेनरली गर्छ। अब यसको लागि चाहिँ एउटा रिभरभेटरी फर्नेस भनेर हुन्छ। ए, मैले फिगर राखिदिएको छ। ओके, यो एउटा रिभरभेटरी फर्नेस भन्ने छ, ठिक छ। यो रिभरभेटरी फर्नेस भन्नेमा चाहिँ के हुन्छ त भन्दाखेरि, मानौ एउटा मैले इक्जाम्पल लिएँ एचजिएस, यसलाई सिनाबार भनेर भन्छ है, सिनाबार। अब एउटा छ Cu2S, यसलाई के भनिन्छ? कपर ग्ल्यान्स, यसको लागि पनि युज गर्न सकियो हो। अर्को हुन्छ जिङ्क सल्फाइड, यस्तोको लागि पनि युज गर्न सकिन्छ। जेनरली तिमीहरूको फर्नेसमा यहाँनिर छिराइन्छ कन्सन्ट्रेटेड ओरहरू, र यो कन्सन्ट्रेटेड ओरहरू छिराइसकेपछि तिमीहरूको अक्सिजन ग्यास पनि यहीँनिर हुन्छ। अक्सिजन ग्यास भइसकेपछि जुन बाँकी रहेको इम्प्युरिटिजहरू छ त्यो वेस्ट ग्यासहरू निकाल्ने पनि अर्को छ यहाँनिर। अब यो फिगर अलिकति बेग्लै रहेछ, एनिवेज मानौ अब यहाँ हेर, क्याल्सिनेसनमा के हुन्छ त? अब ठ्याक्कै त्यसको उल्टो हुन्छ क्या, कि एब्सेन्स अफ एयरमा चाहिँ भोलाटाइल इम्प्युरिटिजहरू हटाउन, जस्तै क्याल्सियम कार्बोनेटलाई सिधा सिधी तिमीहरूले हिट गर्यो भने क्याल्सियम अक्साइड र कार्बोनेटको कार्बन डाइअक्साइडमा चेन्ज हुन्छ नि, हामीले यो रियाक्सन पढेको छौँ हो, यो छ। अब यहाँ हेर है, यहाँ एक दुईवटा अरू रियाक्सनहरू पनि म लेखिदिन्छु। जस्तै रोस्टिङमा हुने रियाक्सनहरू एक दुईवटा म लेखिदिन्छु है। एक नम्बरमा जेडएनएस, यसलाई तिमीहरूले आफै ब्यालेन्स गर्नु। जेडएनएस र O2 react भयो भने ZnO plus 2 SO2 निक्लिन्छ अथवा SO2 निक्लिन्छ। दुई नम्बरमा PbS र O2 छ भने यहाँनिर PbO plus SO2 निक्लिन्छ। थ्री नम्बरमा Cu2S र O2 छ भने यहाँनिर Cu2O plus SO2 छ, अनि Cu2O छ फोर नम्बरमा। अब यहाँनिर के हुन जान्छ? Cu2O र Cu2S react गर्यो भने Cu र सल्फर डाइअक्साइडमा पनि कन्भर्ट चाहिँ भइ नै हाल्छ। ओके, यो रोस्टिङ भयो। क्याल्सिनेसनमा हामीले के पढाएको थियौँ? क्याल्सिनेसनमा हेर त, जस्तै क्याल्सियम कार्बोनेट छ, यो क्याल्सियम कार्बोनेटलाई तिमीहरूले एकदमै हिट गर्यो भने यो केमा कन्भर्ट हुन्छ? क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइडमा। त्यसै गरी मानौ जिङ्क कार्बोनेटलाई तिमीहरूले क्याल्सिनेसन गर्यो भन्दा हुन्छ, जिङ्क अक्साइड र कार्बोनेट यसमा चेन्ज हुन्छ। त्यसै गरी मानौ यो CuCO3 dot CuOH whole twice, यसलाई म्यालाचाइट भनेर भन्छ। यो म्यालाचाइटलाई क्याल्सिनेसन गर्यो भने CuO, CO2 र H2O हुन जान्छ।
अब जुन यसमा विभिन्न प्रकारका इम्प्युरिटिजहरू हुन्छ, सल्फर र फोस्फोरसहरू जस्तो, यिनीहरू पनि अक्सिडाइज हुन्छ क्या इम्प्युरिटिजहरू। जस्तै इम्प्युरिटिजहरूमा सल्फर एन्ड फोस्फोरस एक्सेट्रा है, यस्तो पर्छ, यिनीहरूलाई पनि अक्सिडाइज गरिदिन्छ क्या, SO2 हुन जान्छ। र P4 plus 5O2 भनेको P2O5 phosphorus pentaoxide, यस्तोमा कन्भर्ट गरिदिन्छ, ठिक छ। अब वाटरहरू पनि रिमुभ गरिदिन्छ यस्तोमा, वाटरहरू पनि एकदम धेरै हिट गरिसकेपछि के हुन जान्छ त? रिमुभ नै हुन जान्छ। अब रोस्टिङमा के हुन जान्छ हेर त, मैले भने रोस्टिङमा generally high amount of oxygen चाहिन्छ, क्याल्सिनेसनमा चाहिँ एकदम थोरै मात्रामा अक्सिजन हुन्छ अथवा अक्सिजनै हुँदैन, एकदमै थोरै मात्रामा अक्सिजन हुन्छ नभए अक्सिजनै हुँदैन। रोस्टिङ भनेको सल्फाइड ओरको लागि गर्छ, क्याल्सिनेसन भनेको कार्बोनेट ओरको लागि गर्छ। रोस्टिङ गर्दा सामान्यतः सल्फर डाइअक्साइड ग्यास निस्किन्छ, क्याल्सिनेसन गर्दा के निक्लिन्छ त? कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। कुरा क्लियर छ? अब यो फिगर अलिकति एक्स्ट्रा भएछ, यहाँनिर सिम्पली बुझाउँदाखेरि जेनरली दुइटैको लागि रिभरभेटरी फर्नेसै चाहिने हो। अब यत्रो धेरै त हामीले पढ्नु पर्दैन थियो, यहाँनिर चार्ज स्युट फ्लुहरू जेनरली पढ्नु पर्दैन थियो। एकदमै सिम्पल फिगर म बनाइदिन्छु ल, यो अलिकति एक्स्ट्रा भयो फिगर। जस्तै कस्तो हुन्छ भने मानौ यहाँबाट यसरी एउटा आउँछ पाइप जस्तो, अब यहाँ तिमीहरूको एउटा फर्नेस जस्तो हुन्छ, एउटा फर्नेस जस्तो हुन्छ भट्टी। अब यहाँनिर तिमीहरूको जेनरली ओर हुन्छ, कन्सन्ट्रेटेड ओर हुन्छ र यहाँबाट तिमीहरूको ग्यास निक्लिने काम गर्छ। सिम्पल, यो फर्नेस हो। फर्नेस भनेको भट्टी जहाँबाट तातो आउँछ। यहाँ तिमीहरूको ओर हुन्छ, कन्सन्ट्रेटेड ओर, कन्सन्ट्रेटेड ओर यहाँनिर हुन्छ। यहाँको तातोले यसलाई तताउने हो क्या। अनि यहाँबाट चाहिँ वेस्ट ग्यासहरू यहाँबाट निक्लिन्छ, वेस्ट ग्यास यहाँबाट निक्लिन्छ, यसलाई भन्छ चार्जिङ होल। अब कति अक्सिजन दिने कति अक्सिजन नदिने भन्ने कुरा यहीँबाट भन्न सकिन्छ। मानौ धेरै एमाउन्ट अफ अक्सिजन रोस्टिङ गर्नु छ भने यसलाई राम्ररी खुल्ला राखिदिने, क्याल्सिनेसन गर्नु छ भने यसलाई त्यही अनुसार बन्द गरिदिने हो। यति फिगर बनायो भने काम भइहाल्छ। जेनरली किन धेरै डिफिकल्टी हुने हो। यो चाहिँ तिमीहरूको क्याल्सिनेसन र रोस्टिङ हुन गयो। अब तिमीहरूले के गर्यौ त? तिमीहरूले यहाँनिर के काम गर्यौ? कार्बोनेट ओरलाई अथवा सल्फाइड ओरलाई यसलाई के गर्यो? रोस्टिङ गर्यो र मेटल अक्साइडमा लग्यो। ओके, अब यसलाई के गर्नु पर्यो? रिडक्सन गर्नु पर्यो, ठिक छ। रिडक्सन गर्नु पर्यो। रिडक्सन किन गर्नु पर्यो? फ्री मेटलमा कन्भर्ट गर्नको लागि जेनरल्ली रिडक्सन गरिन्छ, ठिक छ। रिडक्सन गर्नुको मतलब के हो त? फ्री मेटलमा कन्भर्ट गर्नको लागि। अब यहाँनिर विभिन्न प्रोसेसहरू छ। एउटा कार्बनले रिडक्सन फ्री मेटलमा कन्भर्ट गर्ने के, एउटा एल्युमिनियमद्वारा रिडक्सन गर्न सक्छौ हो। एउटा तिमीहरूले यहाँ मैले माथि बनाएको थिएँ होला, त्यहाँ रिडक्सन यहाँनिर छ। एउटा तिमीहरूले कार्बनबाट गर्न सक्छौ। ल, अब लेख्नै पर्यो है यहाँ एक्स्ट्रा आएछ। Reduction of metallic oxides to free metal, free metal. Okay, generally यो चाहिँ क्याल्सिनेसन र रोस्टिङको प्रोसेस पछि हुन जान्छ। यसले मेटालिक अक्साइडलाई फ्री मेटलमा कन्भर्ट गर्छ, ठिक छ। यसमा रिड्युसिङ एजेन्ट्स जुनले रिड्युस गर्छ, रिड्युसिङ एजेन्ट्सको रूपमा कसलाई प्रयोग गरिन्छ त? कोक अथवा चारकोल, कोक अथवा चारकोल, यसलाई के भनिन्छ? कार्बन। यो के हो त? कार्बन हो। कार्बन मोनोअक्साइड पनि युज हुन्छ, हाइड्रोजन ग्यास पनि युज हुन्छ, एल्युमिनियम पनि युज हुन्छ, म्याग्नेसियम पनि युज हुन्छ, जिङ्कहरू पनि युज हुन जान्छ। ओके, यो कुराहरू जेनरली युज भइरहेको हुन्छ रिडक्सनको लागि। रिडक्सन र अक्सिडेसन र रिडक्सन भन्ने कुरा हुन्छ। अक्सिडेसन भनेको चाहिँ जसले इलेक्ट्रोन लुज गर्छ त्यो अक्सिडेसन हो। रिडक्सन भनेको इलेक्ट्रोन थप्नुलाई चाहिँ रिडक्सन भनिन्छ। अब पहिलो प्रोसेस भनेको के छ? Reduction, RDUC, reduction, reduction by carbon, रिडक्सन बाई कार्बन, यसलाई हामी भन्छौँ स्मेल्टिङ भन्छौँ। यो रिडक्सन प्रोसेसलाई एज अ होल स्मेल्टिङ पनि भनिन्छ। स्मेल्टिङ भनेको चाहिँ के हो त भन्दाखेरि जुन अक्साइड ओर छ, हेर स्टेप बाई स्टेप लेखिदिन्छु। अक्साइड ओरलाई के गर्ने? हिट गर्ने, स्ट्रङली हिट गर्ने, स्ट्रङली हिट गर्ने। यहाँनिर के हुन्छ त? अर्को रिड्युसिङ एजेन्ट हुन्छ। रिड्युसिङ एजेन्टको प्रेजेन्समा के गर्ने? स्ट्रङली हिट गर्ने, जसले चाहिँ अक्सिजन हटाइदिन्छ, अक्सिजन हटाइदिन्छ र यहाँनिर अक्साइड ओर मात्रै बच्न जान्छ। ठिक छ। यहाँनिर चाहिँ फ्री मेटल हुन्छ, फ्री मेटल हुन्छ र यतापट्टि के हुन जान्छ त? अक्सिजन आउला। ओके, यो कुराहरू छ। ठिक छ। अब कुनै कुनै इम्प्युरिटिजहरू त्यसमा नगएको पनि हुनसक्छ। भनेको जुन हामीले अघि प्रोसेस गऱ्यौँ, रोस्टिङ र क्याल्सिनेसन भन्ने प्रोसेस गऱ्यौँ, त्यहाँबाट इम्प्युरिटिजहरू नहटेको हुनसक्छ। ओके, ठिक छ। अब यहाँनिर के गरिन्छ त भन्दाखेरि, ठिक छ, अब मानौँ तिनीहरूलाई त हटाउनु पर्छ, तिनीहरूलाई चाहिँ हटाउनु पर्छ हो। तिनीहरूलाई हटाउनको लागि के युज गरिन्छ त? फ्लक्स भन्ने सब्सट्यान्स युज गरिन्छ, फ्लक्स भन्ने सब्सट्यान्स युज गरिन्छ। अब हेर मैले के भने, केही केही इम्प्युरिटिजहरू यस्तो हुन्छ जुन चाहिँ क्याल्सिनेसन र रोस्टिङ प्रोसेसबाट पनि नहट्न सक्छ। ठिक छ। अब जुन ग्यान्ज छ, मानौ ग्यान्ज लेफ्ट आफ्टर के छ त? Roasting and calcination. Roasting र क्याल्सिनेसन पछि जुन ग्यान्जहरू लेफ्ट भएको हुन्छ, ठिक छ, त्यसलाई चाहिँ के गरिन्छ त? यसलाई कन्भर्ट गरिन्छ लाइट। यो चाहिँ के भएको छ त? जेनरली यिनीहरूलाई के भनिन्छ भन्दा यिनीहरू इन्फ्युजिबल, केहीसँग रियाक्ट फ्युज भएको छैन भनिन्छ। यिनीहरू जेनरली इन्फ्युजिबल हुन्। इन्फ्युजिबल भनेको यिनीहरू केहीसँग फ्युज भएको छैन। यिनीहरूलाई लाइट फ्युजिबल मासमा कन्भर्ट गरिन्छ। यसलाई फ्युज गरिदिन्छ क्या। अब कुनै अरू कुरासँग फ्युज गरेर हटाउनु त पर्यो यिनीहरूलाई, हो। यो एज अ होललाई के भनिन्छ? फ्लक्स भनेर जेनरली भनिन्छ। अथवा जेनरली केमिकल सब्सट्यान्स जुनले चाहिँ यसलाई कन्भर्ट गर्छ यसलाई फ्लक्स भनिन्छ। यो इन्फ्युजिबल गेन्जलाई लाइट फ्युजिबल मासमा कन्भर्ट गर्नलाई चाहिँ फ्लक्स भनेर भनिन्छ। फ्लक्सको लागि सामान्यतः SiO2 silica use हुन्छ, यसलाई सिलिका भनेर भनिन्छ। अथवा बोराक्स युज हुन्छ, BORAX borax, अथवा MgO magnesium अक्साइडहरू जेनरली युज हुन्छ। ओके, अब यहाँबाट जुन यो लाइट फ्युजिबल मास बन्छ यसलाई के भनिन्छ? SLAG स्ल्याग भन्छ। फेरि एकचोटि सुन, जुन क्याल्सिनेसन र रोस्टिङबाट इन्फ्युजिबल मास हुन्छ त्यसलाई चाहिँ फ्युजिबल मासमा कन्भर्ट गर्नु पर्यो ताकि प्योर मेटल निकाल्न सकियोस्। अब त्यो फ्युजिबल मास बनाउनको लागि त्यो इन्फ्युजिबल मासमा जुन केमिकल जोडिन्छ त्यसलाई फ्लक्स भनिन्छ र जुन लाइट फ्युजिबल मासमा कन्भर्ट हुन्छ त्यसलाई के भनिन्छ? स्ल्याग भनेर जेनरली भनिन्छ। ठिक छ, स्ल्याग भनेर भनिन्छ। ओके, यो भनिन्छ। र यो कार्बन स्मेल्टिङको प्रोसेसमा चाहिँ त्यो पनि गरिन्छ। यस्तो टाइपको मेटलर्जीलाई चाहिँ एक्सट्र्याक्टिभ मेटलर्जी भनेर भनिन्छ। ओके, एक्सट्र्याक्टिभ मेटलर्जी भनेर सामान्यतः यसलाई बुझिन्छ। अब नेक्स्टमा चाहिँ एलुमिनियम प्रोसेसद्वारा रिमुभ गर्ने, यसलाई चाहिँ रिडक्सन बाई थर्माइट एलुमिनियम अथवा थर्माइट प्रोसेस भनेर सिमिलरली भनिन्छ। यसमा के हुन्छ त भन्दाखेरि मानौँ क्रोमियम अक्साइड, म्याङ्गनिज अक्साइडलाई कार्बनले रिड्युस गर्न सकिँदैन। कस्तोलाई त? म्याङ्गनिज अक्साइड एन्ड अर्को कुन छ? Chromium oxide. Chromium अक्साइडलाई चाहिँ कार्बनले रिड्युस गर्न सकिँदैन, cannot be reduced by carbon हो।
किनभने यिनीहरूको चाहिँ के हुन जान्छ त? Because oxygen has higher affinity with this metals than carbon. कार्बनसँग भन्दा यिनीहरूसँग चाहिँ, यो मेटल्सहरूसँग चाहिँ अक्सिजन मजाले टाँसिन्छ क्या, मोर दोस्ती छ यिनीहरूसँग भनेर भनौँ न। यस्तो बेलामा चाहिँ एलुमिनियम युज गरिन्छ। जस्तै यहाँ हेर है, मानौ फेरिक अक्साइड र एलुमिनियम रियाक्ट हुँदा के बनिरहेको छ? आइरन र एलुमिनियम अक्साइड बनिरहेको छ। ओके, यो चाहिँ थर्माइट प्रोसेस हो, सिम्पल कुरा। अर्को हुन्छ तिमीहरूको इलेक्ट्रोलाइटिक रिडक्सन। इलेक्ट्रोलाइटिक रिडक्सन भनेको चाहिँ के हो त भन्दाखेरि अब बिजुली पास गरिन्छ क्या यहाँ। यसमा के गरिन्छ? बिजुली पास गरिन्छ। अब कस्तो हुन्छ यहाँ हेर, मानौँ यो एउटा भाँडो छ, यो भाँडोमा अब एउटा इलेक्ट्रोलाइट राखिन्छ। इलेक्ट्रोलाइट भनेको एक प्रकारको लिक्विड हुन्छ। अब यसमा दुई प्रकारको मेटल हुन्छ, एउटा पोजिटिभ टर्मिनल हुन्छ, अर्को नेगेटिभ टर्मिनल हुन्छ मानौ। अनि यो चाहिँ केसँग कनेक्टेड हुन्छ? एउटा ब्याट्रीसँग कनेक्टेड हुन्छ, यसरी ब्याट्रीसँग कनेक्टेड हुन्छ। अब यो जुन पोजिटिभ छ, यो पोजिटिभलाई चाहिँ एनोड भनेर भनिन्छ र यो नेगेटिभलाई के भनिन्छ? क्याथोड भनेर भनिन्छ। ओके, नेगेटिभ टर्मिनललाई क्याथोड भनेर जेनरली भनिन्छ। अब जुन मेटल छ, जुन मेटल हामीलाई चाहिएको हो, त्यो मेटल चाहिँ क्याथोडमा आउँछ। चाहिएको मेटल कहाँनिर आउँछ? चाहिएको मेटल कहाँनिर आउँछ त? क्याथोडमा आउन जान्छ। ओके, चाहिएको मेटल केमा आउँछ त? क्याथोडमा आउन जान्छ। यो चाहिँ एकदमै हाइली रियाक्टिभ मेटल्सहरूको लागि युज हुन्छ है, use for highly reactive metals. एकदमै जुन हाइली रियाक्टिभ, तिमीहरूलाई थाहा नै छ हाइली रियाक्टिभ मेटल्सहरूमा के के पर्छ, हो त्यसको लागि जेनरली युज हुन जान्छ। जस्तै यसको रियाक्सनको कुरा गर्ने हो, इलेक्ट्रोलाइटिक रिडक्सनको कुरा गर्ने हो भने इलेक्ट्रोलाइटिक रिडक्सनमा के हुन जान्छ त? मानौ जब यो भाँडोमा चाहिँ तिमीहरूको के हालेको हुन्छ त? मानौ कपर सल्फेट सोलुसन, CuSO4 को सोलुसन हो यो कपर सल्फेट सोलुसन। जब इलेक्ट्रिसिटी पास गरिन्छ, यो Al2O3 aluminium oxide केमा कन्भर्ट हुन जान्छ त? हेर, एलुमिनियम एउटा मेटल हो, यसको भ्यालु चाहिँ 3 छ, +3, र अक्सिजन यहाँनिर अक्सिजन भनेपछि -2मा कन्भर्ट भयो। अब क्याथोडमा के हुन जान्छ हेर त, यो क्याथोड त नेगेटिभ छ, अब नेगेटिभले यो पोजिटिभले एट्र्याक्ट गर्छ कि गर्दैन? नेगेटिभले पोजिटिभ चार्जलाई एट्र्याक्ट गर्छ। क्याथोडमा के हुन्छ? यो एलुमिनियमसँग 6वटा इलेक्ट्रोन चाहिँ जोडिन्छ र एलुमिनियम त्यहाँनिर डिपोजिट हुन्छ। एनोडमा के हुन्छ? अक्सिजन नेगेटिभ छ, पोजिटिभतिर जान्छ। यहाँबाट तिमीहरूको अक्सिजन चाहिँ यसले बाहिर निकालिदिन्छ, 6वटा अक्सिजन बाहिर निकालिदिन्छ, अनि यहाँनिर तिमीहरूको O2 gas बन्छ। भनेपछि यो क्याथोडमा तिमीहरूको प्योर एलुमिनियम आउने भयो होइन त? तिमीहरूको के आउँछ त? प्योर एलुमिनियम यहाँनिर आउन जान्छ। ठिक छ, हाइली रियाक्टिभ मेटल्सहरूको लागि जेनरली युज हुन जान्छ, यसरी भन्छ। अब अर्को छ रिफाइनिङ। रिफाइनिङ भनेको केही होइन, रिफाइनिङ भनेको केही होइन, तिमीहरूको यहाँनिर चाहिँ अझै प्योर बनाउनु क्या। अब अनि अर्को कुरा, यदि कुनै इम्प्युरिटिजहरू छ भने, यदि कुनै इम्प्युरिटिजहरू रहिगयो भने, यदि कुनै इम्प्युरिटिजहरू रहिगयो भने कहाँनिर हुन्छ त? यहाँ तलतिर सेटल डाउन हुन्छ इम्प्युरिटिजहरू। ओके, इम्प्युरिटिजहरू रहेको छ नि सेटल डाउन हुन्छ। रिफाइनिङ भनेको जुन मेटल्सहरू तिमीहरूले एक्सट्र्याक्ट गरेको छौ त्यो मेटल्सहरूलाई अझै प्योर बनाउनु भनेको चाहिँ के हो त? रिफाइनिङ गर्नु हो। ठिक छ, जुन यो हामीले इलेक्ट्रोलाइटिक रिडक्सन गर्छौँ नि, यो इलेक्ट्रोलाइटिक रिडक्सन बाहेक अरूबाट आउने जति पनि कुराहरू छन्, अरूबाट जति पनि मेटल्सहरू आउँछ, त्यसमा केही न केही इम्प्युरिटिजहरू हुन सक्छ। ठिक छ, त्यसमा केही न केही इम्प्युरिटिजहरू हुन नै सक्छ। हो, त्यो इम्प्युरिटिजहरू हटाउनको लागि रिफाइनिङ गरिन्छ। अब एउटा प्रोसेस रिफाइनिङ गर्ने भनेको यही इलेक्ट्रोलाइटिक रिडक्सनै हो, यही प्रोसेस नै अपनाउने हो। फेरि कपर सल्फेट लिने होइन, कपर सल्फेट लिने, अनि त्यहाँनिरबाट फेरि पास गर्ने, अनि क्याथोडमा फेरि इलेक्ट्रिसिटी, सरी क्याथोडमा फेरि त प्योर मेटल त्यहाँनिर गएर डिपोजिट हुन्छ। किनभने मेटलहरू त जेनरली इलेक्ट्रोन लुज गर्छ, लुज गरिसकेपछि यिनीहरू त पोजिटिभ हुन्छ, पोजिटिभ क्याथोडमा गएर जोडिन्छ हो, त्यसरी चाहिँ यहाँनिर आउन जान्छ।
ओके, यो इलेक्ट्रोलाइटिक रिफाइनिङ भनेको चाहिँ त्यही माथिकै प्रोसेस नै हो। अर्को छ डिस्टिलेसन। डिस्टिलेसनमा चाहिँ के हुन्छ भने मानव कुनै मेटल्सहरू छन् जुनको चाहिँ बोइलिङ पोइन्टहरू लो छ, जस्तै जिङ्क र मर्करी, तिनीहरूलाई चाहिँ हिट गरेर के गरिन्छ, जिङ्क र मर्करी चाहिँ सुरुमै इभापोरेट हुन्छ र त्यसलाई अर्को ठाउँमा कलेक्ट गरिन्छ र जुन इम्प्युरिटिजहरू छ त्यो त्यहीँनिर रहन्छ क्या, त्यहीँनिर रहन्छ भनेपछि प्योर मेटल आयो। अर्को छ लिक्वेसन। लिक्वेसन भनेको चाहिँ मानौँ लो मेल्टिङ पोइन्ट मेटल्सहरू छ टिन र लिड, तिनीहरूलाई चाहिँ के गरिन्छ त एउटा स्लोपिङ सर्फेसमा तताएर फ्लोट गराइन्छ। अब यो त छिटै लिक्विड हुन्छ, लिक्विड भएपछि यहाँनिर फ्लोट हुन्छ। अर्को जुन इम्प्युरिटिजहरू रहेको हुन्छ त्यो यहीँनिर रहन्छ क्या, र यो टिन र लिड जस्ता मेटल्सहरू यहाँनिर फ्लोट भएर अर्को ठाउँमा कलेक्ट हुन्छ। यसरी पनि इम्प्युरिटिजहरू चाहिँ हटाउन सकिन्छ। अर्को यहाँनिर तिमीहरूको के छ त, यो प्रोसेस मैले किन यो फिगर यहाँनिर राखेँ, इलेक्ट्रोलाइटिक रिफाइनिङ भयो, डिस्टिलेसन भयो, लिक्वेसन भयो। ओके, यो सायद मैले पुरानो कुनै माथिको फिगरको लागि होला। अर्को छ अक्सिडेसन रिफाइनिङ। यो चाहिँ जेनरली मानौ आइरनमा सल्फर, फोस्फोरस, कार्बन जस्ता इम्प्युरिटिजहरू हुन सक्छ हो, र यिनीहरूलाई चाहिँ अक्साइड्सहरू बनाएर फेरि अक्साइड्समा कन्भर्ट गर्ने अनि हटाइदिने क्या। मानौ यसमा एयर पास गरिन्छ, अक्सिडेसन रिफाइनिङमा एयर पास गराइन्छ, एयर पास गराएर अक्सिजनसँग त्यो सल्फर डाइअक्साइडहरू चाहिँ जोडिन्छ, जोडेर तिनीहरूलाई रिमुभ गराइन्छ, के अरे ग्यासमा कन्भर्ट गरेर। मानौ सल्फरले सल्फर डाइअक्साइड बनाउँछ, त्यो ग्यास उडेर जान्छ। फोस्फोरसले फोस्फोरस पेन्टाअक्साइड बनाउँछ, ग्यास उडेर जान्छ। कार्बनले कार्बन डाइअक्साइड बनाउँछ, उडेर जान्छ। सबै उडेर जान्छन्, अन्तिममा रहने भनेको त आइरनहरू जस्ता मेटल्सहरू हुन् हो। अक्सिडेसन रिफाइनिङ भनेको चाहिँ यदि तिमीहरूलाई गाह्रो भयो भने अक्सिडेसन रिफाइनिङलाई रोस्टिङ जसरी बुझ्ने है, रोस्टिङ जसरी बुझ्ने। अब गोल्ड निकाल्ने तरिका भनेको चाहिँ सिम्पली के हो, गोल्डहरू चाहिँ प्योर फर्ममा नै पाइरहेको हुन्छ, यिनीहरूलाई जेनरली त्यस्तो प्युरिफाई गर्ने जरुरी चाहिँ हुँदैन। ओके, प्युरिफाई गर्ने जरुरी हुँदैन। यो सामान्यतः कहाँनिर हुन्छ त भन्दाखेरि अलुभियल डिपोजिटहरूमा, भनेको जुन महाकाली, कर्णाली, कोशी जस्तो खोलाहरू छ तिनीहरूमा चाहिँ जुन सोइल हुन्छ एलुभियल सोइल, तिनीहरूमा चाहिँ तल रहेको हुन्छ क्या, टाँसिएर रहेको हुन्छ। ओके, अझ तल तलतिर चाहिँ टाँसिएर बसेको हुन्छ, रक्सहरूमा एकदम तल तलतिर चाहिँ टाँसिएर बसेको हुन्छ, त्यहाँबाट गोल्डहरू एक्सट्र्याक्ट गरिन्छ। अब यो एक्सट्र्याक्सनको प्रोसेस चाहिँ तिमीहरूको सेल्फ नलेजको लागि हो, आफैले स्टडी गर्ने। ओके, र यो जुन रियाक्सनहरू छ यो रियाक्सनहरू पनि मैले त्यत्तिको लागि राखिदिएको, अरू केही पनि होइन है। रियाक्सन पनि त्यत्तिको लागि राखिदिएको, अरू केही पनि होइन। गोल्ड जेनरली कहीँनिर पनि डिजल्भ हुँदैन, तर मानव साइनाइड सोलुसनमा चाहिँ यो डिजल्भ हुन सक्छ। गोल्ड साइनाइड कम्प्लेक्स बनाउँछ यसले, त्यहाँनिर चाहिँ यो सोलुबल हुन जान्छ। ओके, अर्को एक्वारेजिया पनि भन्छ। एक्वारेजिया चाहिँ सायद तिमीहरूले क्लास 11मा पढ्छौ होला, 11 अथवा 12मा तिमीहरूले एक्वारेजियाको बारेमा अध्ययन गर्छौ। ओके, ल केही क्वेसन छ भने सोध, केही क्वेसन छ? एनिवान?
सर, यो पिडिएफहरू चाहिँ हामीलाई पाउँछौँ?
पाउँछ नि, म अहिले पठाइदिन्छु। अरू पनि पिडिएफहरू पाउँछ तिमीहरूले, चिन्ता नगर। नेपाली नोट्स सोर्सहरू पाउँछ।
तपाईँले एडिट गरेको पनि पाउँछ? तपाईँले यसमा एडिट गर्नु भएको छ त्यो पनि पाउँछ?
त्यो त यहीँनिर आइहाल्छ नि। ल,
सर, अनि हाम्रो क्लास चाहिँ कहिलेसम्म हुन्छ अरे?
अब यो कोर्स कम्प्लिट हुन्जेलसम्म, अनि त्यसपछि तिमीहरूले क्वेसन्सहरू छ भने पठाइराख्न पनि सक्छौ। तिमीहरूको कोर्स
अनि सर, चैतसम्म नै हुन्छ भन्नुभएको थियो त।
त्यही त, अब यो तिमीहरूको कोर्स कम्प्लिट भइसकेपछि अनि तिमीहरूले क्वेसनहरू सोध्न पाउँछौ नि त। अनि क्वेसनहरू त तिमीहरूले चैतैभरि सोध्न पाएनौ त, क्वेसनहरू हामी हेर्छौँ। त्यसपछि तिमीहरूलाई धेरै नै गाह्रो भइरहेको छ भने, तिमीहरूलाई धेरै गाह्रो भइरहेको छ भने त्यही अनुसार हामीले क्लासेसहरू पनि गर्छौँ। तिमीहरूलाई धेरैवटा क्वेसन्सहरू आइरहेको छ भने त्यही अनुसार हुन्छ।
विकली टेस्टहरू पनि हुन्छ भन्नुभएको थियो, त्यो पनि हुन्छ?
विकली टेस्टहरू चाहिँ अब तिमीहरूलाई क्वेसन्सहरू पठाएको हुन्छ हामीले, त्यो क्वेसन्सहरूको एन्सर तिमीहरूले गरेर पठाउँछौ, अनि हामी त चेक गरेर तिमीहरूलाई सल्लाह दिने हो।
यसलाई एन्सरहरू लेख्दाखेरि यसरी लेख, यो एन्सर यसरी लेख्न सक्छौ भनेर तिमीहरूलाई हामी सल्लाह दिन्छौँ। त्यही त हो नि विकली टेस्ट भनेको।